साथीहरू नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजदेखि चाहिँ माबिलुङ इनर्जी लिमिटेडले चाहिँ आइपिओ निकाल्दैछ। कुल 12,48,904 किता चाहिँ सर्वसाधारणका लागि चाहिँ आजदेखि चाहिँ आइपिओ निकाल्दैछ। र यसमा तपाईँहरूले आज 2082 4 26 गतेदेखि खुलेको हो भने यसमा चाहिँ 2082 4 29 गतेसम्म चाहिँ तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँहरूले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्मको लागि चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र तपाईँहरूले यसको विवरणपत्र चाहिँ lscapital.com.npबाट हेर्न सक्नुहुनेछ। यसै गरी माबिलुङ एट the rate माबिलुङको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। यसै गरी सेभेनको वेबसाइटबाट पनि तपाईँहरूले यसको विवरणपत्र हेर्न सक्नुहुनेछ र अझै विस्तृत रूपमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। तपाईँहरूले यो मेरो सेयर मार्फत चाहिँ सजिलै चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले चाहिँ माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजना चाहिँ बनाउँदै आइरहेको छ र यो चाहिँ 4.95 मेगावाटको रहेको छ भने कुल अनुमानित लागत चाहिँ 113.60 करोड रहेको छ भने प्रति मेगावाट लागत चाहिँ 22.95 करोड रहेको छ। र यसमा चाहिँ अनुमति 31 वर्ष चाहिँ अझै अनुमति बाँकी रहेको छ। विद्युत उत्पादन अनुमति बाँकी चाहिँ 31 वर्ष रहेको छ भने साधारण लगानी फिर्ता हुने अवधि चाहिँ 9.43 वर्ष रहेको छ भने डिस्काउन्टेडमा लगानी फिर्ता हुने अवधि चाहिँ 17.09 वर्ष रहेको छ भने आइआरआर चाहिँ 11.71 रहेको छ। र क्रेडिट रेटिङको कुरा गर्नुपर्दा चाहिँ बी प्लस प्राप्त गरेको छ, जसले चाहिँ कम्पनीले दायित्व वहन गर्ने क्षमता चाहिँ औसत रहेको चाहिँ यसले चाहिँ सङ्केत गर्छ। बी प्लस चाहिँ प्रमाणपत्र प्राप्त गरेको छ। High risk of the default regarding timely servicing of the financial obligations भन्ने चाहिँ जनाउँदछ। र केयर रेटिङ चाहिँ 2025 7 1 गते गरेको हो भने, 2082 3 17मा गरेको हो भने 2083 3 12सम्म चाहिँ यो बहाल रहन्छ। तपाईँहरूले यसमा चाहिँ 2082 4 26 गते आजदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो खुलिसकेको छ र 29 गते ब्याङ्किङ समयसम्म दिन सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।